आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार, 7 बजेको कृषि समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म प्रमिला भण्डारी। सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। नेपालको समृद्धिका लागि कृषि र प्रविधिको विकासमा सहयोग गर्ने भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको प्रतिबद्धता। 1 करोडको लगानीमा टोखामा खुल्यो लक्ष्मीपुर कृषि फार्म तथा इनफिल्ड रेस्टुरेन्ट, अर्गानिक कृषि उत्पादन र भोजन उपलब्ध गराउने लक्ष्य। बजेट प्रणाली सुधारमा मन्त्रालय केन्द्रित रहेको अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको भनाई, वित्तीय सुधारका लागि अन्तर्राष्ट्रिय अभ्यासहरू अपनाउनु पर्ने धारणा। नेपालको 2 दिने राजकीय भ्रमण सकेर भारतका प्रधानमन्त्री नरेन्द्र मोदी स्वदेश फिर्ता, भ्रमण सफल भएको सरकारको धारणा। स्वस्थ खानेपानी पाउनु जनताको अधिकार भएकाले यसका लागि मन्त्रालयका तर्फबाट आफूले सक्दो पहल गर्ने खानेपानी मन्त्री बीना मगरको भनाई। अब सुरु गरौँ कृषि समाचार विस्तारमा। छिमेकी राष्ट्र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको 2 दिने भ्रमणका क्रममा नेपालको समृद्धिको लागि कृषि र प्रविधिको विकासमा भारतले सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। 2 दिने राजकीय भ्रमण सकेर नेपाल आउनुभएका भारतीय प्रधानमन्त्री मोदीले यस्तो बताउनु भएको हो। उहाँले नेपाल र भारत भूगोल र नदीले जोडिएको बताउँदै अब सडक, रेलमार्ग, विद्युतीय प्रसारण लाइन र तेलको पाइपलाइनबाट जोडिन चाहेको बताउनुभयो। उहाँले नेपालको विकासका लागि भारत जुनसुकै प्रकारको सहयोग गर्न तयार रहेको उल्लेख गर्नुभयो। उहाँले कृषि प्रधान मुलुक नेपालमा कृषि क्षेत्रमा नयाँ प्रविधिको आवश्यकता रहेको तथा कृषिको विकासबाट मात्र देशको आर्थिक विकास हुने भएकाले यसका लागि भारतले सहयोग गर्ने बताउनुभयो।
कृषि क्षेत्र में एक नई साझेदारी की घोषणा की है। मुख्यमंत्री जी आप बता रहे थे, हमने एक नई साझेदारी की घोषणा की है और इस साझेदारी के तहत कृषि के क्षेत्र में सहयोग को और बढ़ावा दिया जाएगा। दोनों देशों के किसानों की आमदनी कैसे बढ़ाई जाए, इस पर ध्यान दिया जाएगा। खेती के क्षेत्र में साइंस और टेक्नोलॉजी के इस्तेमाल में हम सहयोग बढ़ाएंगे।
नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको यसअघि भएको भारत भ्रमणको क्रममा कृषि क्षेत्र र प्रविधिमा नेपाललाई भारतले सहयोग गर्ने द्विपक्षीय सहमति भएको थियो। काठमाडौँको कोलाहल प्रदूषणबाट 5 किलोमिटर मात्र टाढा टोखा नगरपालिका 3मा करिब 1 करोडको लगानीमा लक्ष्मीपुर कृषि फार्म तथा इनफिल्ड रेस्टुरेन्ट खुलेको छ। लक्ष्मीपुर कृषि फार्म 2067 सालदेखि सुरु भएको हो। एकजना अध्यक्ष सहित 9 जना दक्ष कृषि कर्मीहरूको समूहमा उक्त फार्म सञ्चालन भइरहेको छ। यही वैशाख 1 गतेदेखि फार्ममा इनफिल्ड रेस्टुरेन्ट एन्ड क्याफे पनि सुरु गरिएको छ। अर्गानिक फार्मका अध्यक्ष नातिकाजी श्रेष्ठले यो कृषि फार्म तथा रेस्टुरेन्टको उद्देश्य केही फरक रहेको बताउँदै यसलाई अझ राम्रो र व्यवस्थित बनाउने योजनामा लागिरहेको बताउनुभयो।
इनफिल्ड र कृषि फार्मको अध्यक्ष पनि हो। अब अहिले हामीले यो गरिरहेको चाहिँ अर्ग्यानिक गरिरहेको हो। त्यो अर्ग्यानिक अझै पनि हामीले यो व्यवस्थित ढङ्गले राम्रोसँग गरेर यहाँ आउने ग्राहकहरूलाई राम्रो गर्ने भन्ने हाम्रो विचार हो। अहिलेसम्म हाम्रो अब लगभग 1 करोड जति खर्च भइसकेको छ। अझै पनि हाम्रो धेरै कामहरू बाँकी छ। यो अब सबै देखिरहेको ठाउँमा अझै पनि हामीले गर्ने विचार गरिरहेको छु। अब यो 15-16 रोपनीमा हामी अहिले तत्काल गर्दैछु। अब यसमा फेरि अझै पनि यसो मिलाएर पुगेन भने ठाउँ थपेर गर्ने भन्ने हाम्रो योजना हो।
सहरी बस्तीभन्दा अलिकति टाढा शान्त वातावरण र प्रकृतिको अनुभूतिसँगै अर्गानिक कृषि फार्मको बीचमा रहेको इनफिल्ड रेस्टुरेन्ट एन्ड क्याफेमा उक्त कृषि फार्मबाट उत्पादित उपजबाट सम्पूर्ण खानाका ताजा परिकार पाइने र अर्गानिक र ताजा तरकारी घरमा पनि लैजान पाइने बताइएको छ। इनफिल्ड रेस्टुरेन्ट एन्ड क्याफेका म्यानेजिङ डाइरेक्टर श्रीकृष्ण मगरातीले भावी योजनाका बारेमा पनि जानकारी गराउनु भएको छ।
बजारमा हरेक होटल रेस्टुरेन्टहरूमा नितान्त बजारबाट किनेका तरकारीहरू खुवाउने एउटा ऊ छ। त्योभन्दा भिन्न तरिकाले हामीले चाहिँ आफ्नै कृषि फर्म लक्ष्मीपुर कृषि फर्ममा विभिन्न तरकारीहरू उत्पादन हुन्छ र ती तरकारीहरूलाई चाहिँ हामीले विषादी रहित एउटा अर्ग्यानिक बनाउने प्रयत्नमा छौँ र विषादी रहित त्यो तरकारीलाई चाहिँ हामी यो रेस्टुरेन्टमा चाहिँ हामी खुवाउँछौँ र यहाँ आउने ग्राहकहरूले घरको लागि प्याकिङ पनि लैजाने व्यवस्था हामीले मिलाएको छौँ। होटलहरू त प्रायः अब भिडभाडमै हुन्छन् र पनि हामीले किन यो काठमाडौँको लगभग लगभग 5 किलोमिटर टाढा, 4-5 किलोमिटर टाढा एउटा सुनसान ठाउँमा खोल्यौँ भन्दाखेरि एउटा शान्त वातावरणमा, एउटा पारिवारिक वातावरणमा चराचुरुङको चाहिँ आवाजमा बसेर चाहिँ अलिकता खाँदाखेरि पनि मिठो एउटा अनुभूति हुने मनसायले चाहिँ यहाँ हामीले स्थापना गरेका हौँ।
उक्त फार्मलाई नेपाल एग्रोलाइफ कम्पनीले टेक्निकल सहयोग गरेको छ। नेपाल एग्रोलाइफ कम्पनीका कार्यकारी निर्देशक राजन गैरेका अनुसार यो एउटा देशकै नमुना फार्म हो।
मैले चाहिँ विभिन्न कृषि फर्महरू, नेपालका कृषि फर्म, सरकारी गैर सरकारी संस्थाहरूमा कृषि सम्बन्धी प्रविधिहरू र कृषिका प्रविधि साथै कृषिका प्राविधिकहरू उपलब्ध गराएर त्यो कृषिमा चाहिँ उत्पादन चाहिँ वृद्धि गराउने काम गर्दै आइरहेछ यो नेपाल एग्रो लाइफले। यसै सिलसिलामा यो लक्ष्मीपुर कृषि फर्ममा पनि नेपाल एग्रो लाइफले टेक्निकल सपोर्ट, प्राविधिक सहयोग चाहिँ गरिरहेछ यसलाई। र यहाँ चाहिँ अहिले हामीले चाहिँ यो लक्ष्मीपुर कृषि फर्म चाहिँ देशकै एउटा नमुना कृषि फर्मको रूपमा लैजानको लागि यहाँ यो कृषि फर्म मात्र नभइकन यो रेस्टुरेन्टको रूपमा पनि छ। यो इनफिल्ड रेस्टुरेन्ट एन्ड बार भन्ने छ यहाँ र यो लक्ष्मीपुर कृषि फर्म र यो इनफिल्ड रेस्टुरेन्ट एन्ड बार को एकदम कोलाबोरेसनमा चाहिँ यो चलिरहेको छ अहिले। र जति पनि यो लक्ष्मीपुर कृषि फर्ममा चाहिँ उत्पादन हुन्छ, यो अर्ग्यानिक तरकारीहरू उत्पादन हुन्छ, त्यही तरकारीहरू चाहिँ हामीले चाहिँ पकाएर यो भनौँ न अब हाम्रो यो रेस्टुरेन्टमा चाहिँ खुवाउने गरिन्छ। यो यसैको उद्देश्यले नै यो खोलिएको छ भने यहाँ अर्को कुरा के पनि छ भने यहाँ आवासको लागि पनि व्यवस्था गरिरहेको छ, जुन होमस्टेहरू हुन्छ त्यसको लागि पनि यसमा व्यवस्था गरिरहेको छ। यो सबै डिजाइनिङदेखि लिएर सबै काम चाहिँ नेपाल एग्रो लाइफले यहाँ गरिरहेको छ भने अब यहाँ धेरै पूर्वाधारहरू बन्न चाहिँ बाँकी नै छन् यहाँ है, कति बनेको छैन। अब आवासहरू बनाउनै बाँकी छ, यहाँ स्विमिङ पुलहरू बनाउन बाँकी नै छन्, अब माछा पोखरीहरू बनाउन बाँकी छ, गाईका गोठ सुधारिएको गोठ बनाउन पनि बाँकी छ। यो एउटा यो चाहिँ एउटा व्यावसायिक हिसाबले खोलिएको एउटा संस्था भए तापनि तर यहाँ चाहिँ यो चाहिँ अलिकति शिक्षामूलक पनि होस्।
उहाँले दुध कहाँबाट आउँछ भन्दा डेरीबाट भन्ने सहरवासी बच्चाहरूको लागि त्यही वरपर फलेका कृषि उपज प्रत्यक्ष रूपमा हेर्दै त्यही खाना र लैजान पाउने र कोलाहल प्रदूषणबाट यहाँ आउँदा आनन्द मिल्ने भएकोले यहाँ आउन पनि अनुरोध गर्नुभएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बजेट प्रणाली सुधारमा मन्त्रालय केन्द्रित रहेको बताउनु भएको छ। नेपाल चार्टर एकाउन्टेन्ट संस्थाको आयोजनामा काठमाडौँमा आयोजना गरिएको एकदिने सार्वजनिक क्षेत्रको वित्तीय व्यवस्थापन पारदर्शिता र उत्तरदायित्व विषयक अन्तर्राष्ट्रिय सार्वजनिक सम्मेलनको उद्घाटन गर्दै मन्त्री खतिवड़ाले स्रोतको सुनिश्चितता नभई आयोजना छुट्याउने अभ्यासलाई परिमार्जन गर्न मन्त्रालय केन्द्रित रहेको बताउनु भएको हो। स्रोतको सुनिश्चितता नभई बजेट छुट्याउँदा समग्र बजेट प्रणालीमा प्रभाव परेको उहाँको भनाइ छ। मन्त्री खतिवड़ाले वित्तीय सुधारको लागि अन्तर्राष्ट्रिय अभ्यासहरू अपनाउनु पर्ने भन्दै मातहतका निकायलाई प्रशिक्षण नियमन गरिने जानकारी दिनुभयो।
Initiatives is that the government wants to be transparent to its fiscal operations, and it wants to be accountable to the people who have paid taxes for the public sector to spend it. And that accountability can be set only through a proper legal and regulatory framework. The parliament must pass on the bill for the government to spend even a single rupee. It's not a static process, I know. It is a dynamic process. But it must build on the things and the reforms we have made earlier. You cannot start everything anew. Then we are never going up. So I would urge that we all think about building our institutions and reforms in such a way that each subsequent steps build on the reforms that we have already made in the past. So I'm telling this that the profession must be rewarded appropriately in order to make them, to enable them to do their professional job in a more skillful way and giving sufficient time in auditing process. That is also equally important, and I'm always in favor of this kind of things.
उहाँले सरकार सधैँ आफ्नो काममा पारदर्शी हुन चाहेको र सरकारले गर्ने सार्वजनिक कामको जवाफदेहिता पनि खोजेको जिकिर गर्नुभयो। सार्वजनिक क्षेत्रलाई जवाफदेही र पारदर्शी बनाउनको लागि व्यवस्थित अभिलेखको व्यवस्था गर्नुपर्ने उहाँको भनाइ थियो। सम्मेलनमा सार्वजनिक वित्तीय व्यवस्थापनका क्षेत्रमा विभिन्न देशका प्रशासकीय अभ्यासको कार्यपत्र प्रस्तुत गरिएको थियो। कृषि समाचारमा अब पालो बाइट अफ the डेको।
मेरो चाहिँ विनम्र अनुरोध यहाँहरू मार्फत मेरो किसानहरूको लागि के छ भन्दा उहाँहरू चाहिँ सबभन्दा पहिला सङ्गठित हुनु पर्यो, समूह अथवा सहकारीमा आबद्ध हुनु पर्यो। आबद्ध भइसकेपछि मात्र उहाँहरूको आवाज बुलन्द हुन्छ एउटा। त्यसपछि दोस्रोतर्फ के कुरा ध्यान दिनु पर्यो भन्दा हामीले जुन जमिन खण्डीकरण गरेर टुक्रा टुक्रा बनाएर गएका छौँ, जसले गर्दा चाहिँ अब यन्त्रहरू ठुल्ठुला उपकरणहरू प्रयोग गर्न पनि नमिल्ने र जसले गर्दा लागत बढ्न जाने र हामीले आफ्नो आन्तरिक उत्पादनको साथसाथै बाह्य उत्पादनसँग पनि प्रतिस्पर्धा गर्न नसक्ने अवस्था हुनसक्छ। त्यसबाट जोगिनको लागि पनि सङ्गठित हुनुपर्ने अवस्था छ। अर्कोतर्फ चाहिँ किसानले तरकारी कुनै एउटा निश्चित बालीको चाहिँ एउटा पकेट क्षेत्र जस्तो बनाएर सबैले एकै खालको बाली गर्ने, एकै समय उत्पादन गर्ने नगरिकन थोरै अलिकति समय फरक पारेर मात्रै गरिदिनु भयो भने आफ्नो आन्तरिक उत्पादन पनि प्रतिस्पर्धा नहुने हुँदाखेरि सहज रूपमा बजारको व्यवस्थापन हुन्छ। र अर्को छोड्नै नहुने कुरा उहाँहरूले गर्नै पर्ने अनिवार्य के हो भन्दा उहाँहरू बिमामा आबद्ध हुनु भएन भने हाम्रो नेपालमा वर्षमा आउने विभिन्न प्रकारका प्रकोपहरूले कुनै न कुनै तरिकाले किसानलाई नै नोक्सान पाइरहेको हुन्छ। उहाँहरू बिमामा आबद्ध हुनुभयो भने 75% नेपाल सरकारले प्रिमियम तिर्दिन्छ, बाँकी 25% उहाँले तिर्दाखेरि चाहिँ अहिले उत्पादनमा आधारित बिमाबाट उहाँहरूले क्षतिपूर्ति पाउनुहुन्छ।
सरकारले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमण सफल भएको भन्दै यसले दुई देश बीचको सम्बन्ध थप सुदृढ भएको जनाएको छ। भारतका प्रधानमन्त्री मोदीलाई विदाई गरेपछि शनिबार त्रिभुवन विमानस्थलको अति विशिष्ट कक्षमा सञ्चारकर्मीसँग कुरा गर्दै परराष्ट्र मन्त्री प्रदीप गेवालीले नेपाल भारत बीचको सम्बन्धलाई थप उचाइमा पुर्याउन भ्रमणले थप मद्दत पुगेको बताउनु भएको हो। उहाँले मोदीको नेपाल भ्रमणले दुई मुलुक बीचको असमझदारी पूर्ण रूपमा हटेको दावी गर्नुभयो। उहाँले भ्रमण सफल, ऐतिहासिक र सम्झना लायक रहेको टिप्पणी गर्नुभयो। भ्रमणका बेला भएको सहयोग र विगतमा भएका सहमतिलाई कार्यान्वयन गर्न दुवै पक्षबाट पहल भएको भन्दै उहाँले सहमति कार्यान्वयनका समय सीमा समेत तोकिएको जानकारी दिनुभयो।
आउने सेप्टेम्बरसम्म नेपालले उठाएका जति पनि सरोकारका विषयहरू छन् तिनीहरू प्रभावकारी ढङ्गले कार्यान्वयन हुने र हामीले पहिल्याएका सहयोगका नयाँ क्षेत्रहरू खास गरेर रेलवे, जलमार्ग र कृषिमा साझेदारीसँग सम्बन्धित विषयहरूमा समेत ठोस प्रगति हुने गरी जे हामीले निर्णयहरू गरेका छौँ, मलाई लाग्छ यो भ्रमण त्यस अर्थमा निकै महत्त्वपूर्ण रहेको छ। र सँगसँगै यो भ्रमणको सन्दर्भमा महामहिम नरेन्द्र मोदीजीले जनकपुर र मुक्तिनाथको समेत भ्रमण गर्नुभएको छ। नेपालका अत्यन्त महत्त्वपूर्ण धार्मिक र सांस्कृतिक तीर्थस्थलको रूपमा रहेका ती ठाउँहरूको भोलि पर्यटकीय महत्त्व बढाउन र त्यसमार्फत जनस्तरको सम्बन्धलाई मजबुत बनाउन समेत त्यो भ्रमण र उहाँले गर्नुभएका ती स्थानहरूको अवलोकनले, त्यहाँ भएको पूजा अर्चनाले धेरै महत्त्वपूर्ण सहयोग पुर्याउँछ भन्ने मलाई लाग्छ।
त्यस्तै मन्त्री गेवालीले धार्मिक पर्यटन बढाउँदै जनस्तरसँगको सम्बन्ध मजबुत बनाउन पनि भ्रमणले सहयोग पुर्याउने विश्वास व्यक्त गर्नुभयो। खानेपानी मन्त्री बीना मगरले स्वच्छ खानेपानी पाउनु जनताको अधिकार भएकोले यसका लागि मन्त्रालयका तर्फबाट आफूले सक्दो पहल गर्ने बताउनु भएको छ। ललितपुरको महालक्ष्मी नगरपालिका 8 स्थित लुबु खानेपानी तथा सरसफाई उपभोक्ता संस्था तल्लो दोभान खानेपानी आयोजनाको दोस्रो वार्षिक साधारण सभाको शनिबार ललितपुरमा उद्घाटन गर्दै मन्त्री मगरले यस्तो बताउनु भएको हो। स्वच्छ पानी वितरणका लागि सम्भाव्यता अध्ययनका साथै डीपीआर तयार गर्न लगाउने उहाँले बताउनुभयो। देशमा पानीको प्रचुर सम्भावना भएर पनि त्यसको समुचित प्रयोग गर्न नसकिएको भन्दै उहाँले उपत्यका नजिकका स्रोतबाट पनि पानी भित्र्याइने बताउनुभयो। जलस्रोतको धनी देशमा खानेपानीको समस्या व्याप्त हुनुलाई मन्त्रालयले गम्भीर रूपमा लिएको भन्दै उहाँले स्वच्छ पानी वितरणका लागि कुनै कसर बाँकी नराख्ने धारणा राख्नुभयो।
जसरी हाम्रा घरहरूमा पानीका पहुँचलाई पुर्याउने सन्दर्भमा जुन कठिनाइहरू हामीले भोगिराखेका छौँ, त्यसलाई सहजीकरण गर्ने गरेर हामीले सबै स्थानीय तहहरूमा सम्भाव्यताहरू खोजी गर्ने र त्यसको कार्यान्वयन गर्ने र मैले लिएको मन्त्रालयले जनतासँग जोडिने र जनताको चुलो चौकोमा पुग्ने हाम्रो कार्यक्षेत्र छ।
साधारण सभाले 3,09,79,000 बराबरको आय व्यय वितरण पारित गरेको छ। तत्कालीन अर्थमन्त्री एवं वर्तमान ऊर्जा मन्त्री वर्षमान पुनले 2 लाख लिटर क्षमताको रिजर्भ ट्याङ्की शिलान्यास गर्नुभएसँगै सुरु गरिएको सो आयोजनाबाट हालसम्म 1016 घरधुरीमा निजी धारा र केही सार्वजनिक धारा सञ्चालन गरी 10,000 जनतालाई शुद्ध खानेपानी सुविधा प्रदान गरिँदै आएको छ। साधारण सभाले आगामी कार्यकालका लागि इन्जिनियर रामबहादुर श्रेष्ठको अध्यक्षतामा नयाँ 11 सदस्यीय कार्य समिति गठन गरेको छ। हवस् त 7 बजेको कृषि समाचार यति नै। अर्को बुलेटिनको साथ पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान। समृद्ध कृषि नेपालको शान।